बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ बोधराज सर?
मलाई त एकदम
कति बोलाउन खोजे तपाईँलाई, भेटै हुन गाह्रो भयो भने।
तपाईँको पनि अब यस्तो निश्चित ठाउँमा बस्दिने भइदिए अब भेट हुन्थ्यो। मैले पनि ताजलाको कोठो चाहिँ धेरै पटक देखेँ हो,
यस्तो भयो क्या, बजारमा एउटा गीत आएको रहेछ, म्याथ सिक्ने भए सबलाई जित्ने भए भनेर। अब म्याथ सिक्न अरूसँग के सिक्नु, बरु तपाईँसँगै सिकौँ भनेर तपाईँलाई डाक्नु खोजेँ कि।
तर त्यो म्याथ त फेरि मलाई आउँदैन नि, त्यो म्याथ आउँदैन।
त्यो म्याथ आउँदैन,
त्यो सुन्दाखेरि त म्याथ होइन अर्कैतिर सुन्छु म।
हटाएछ नि त्यो गीत अहिले त होइन। अनि म्याथको टिचर त तपाईँ हो, फेरि कहाँबाट मास्टर यहाँ आइपुगेछन् भनेर तपाईँलाई सम्झाएको थिएँ कि। सुन्नु न, अब अस्ति 1 गतेबाट, साउनको 1 गतेबाट नयाँ कर लागू भएन।
लागु भयो। ए यसपालि कति पैसा राजस्व सङ्कलन भएछ याद गर्नुभयो, हेर्नुभयो? मैले नि हेरेको छैन।
हेरेको छैन, मैले नि हेरेको छैन, हेरौँला भन्दा भन्दै अस्ति त्यत्तिकै भइहाल्यो।
टोटलमा 12 खरब क्रस गर्यो होला,
अब यो सरकारी तपाईँको हस्पिटल बाहेक होइन, प्राइभेट हस्पिटलहरूमा जुन कर बढाएको छ नि, यो कर त के के शीर्षकमा कर भन्ने थाहा छैन। औषधिमा पनि हो कि होइन, तपाईँको इक्विपमेन्टमा पनि लिन थालेछ होइन, सब गृहमा पनि लिन थालेछ, सब वाहनमा पनि लिन थालेछ, एम्बुलेन्समा पनि लिन थालेछ, सबै शीर्षकमा पनि लिन थालेछ त नि।
सबैले लान्छ।
अनि यसरी त गरिबको छोरो मर्दैन सर
गरिब मार्नलाई त लिएर आएको त।
होइन? लासमा पनि कर भयो नि त अनि।
त्यो त के पहिलाको काङ्ग्रेसको एउटा नेता थियो होइन, नुवाकोटतिरको अर्थमन्त्री भएको, त्यो फटाले होइन गरेर यसरी घिटिक घिटिक गर्छ नि मान्छे। हो, त्यो घिटघिटी गर्ने मान्छेलाई भेन्टिलेटरमा राखे पछाडि दिनको 6500 रुपियाँ पैसा तिर्थ्यो कि, त्यहाँबाट निकाले पछाडि लिएर गएर काम उसको पोल्नु पर्ने, तर सरकारलाई चाहिँ कर तिर्नुपर्ने त्यो बनाएको थियो।
अहिले पनि त्यही हुने भयो।
अहिले गोल्डनले त्यही बनायो होइन। अब अहिले त्यो गगन थापाले बनाएको बिमा यो काम छैन पनि भन्ने पक्षमा लागिसकेको छ, किनभने गगन थापासँग त सम्बन्ध तोडिसकियो।
लोकलले
त्यसमाथि रासपालाई त्यत्रो विरोध गरे, त्यो गगनको कार्यक्रम के राख्ने? भोलि पर्सि एमाले भत्ता दिई भनेर भोटमा आज यहाँ माग्ला गगन थापा काङ्ग्रेसले, गगन थापा सभापति भयो भनेर डरले त्यो पनि फाल्नुपर्छ भन्नेमा लागेको छ यो
नयाँ पत्रिकाले आज के लेखाएको छ भने, रोगमा मात्रै होइन शवमा पनि कर। एम्बुलेन्स, शववाहन र रगत प्रयोग गर्दादेखि मृगौला फेल भएका बिरामीलाई अत्यावश्यक डायलाइसिस र क्यान्सर उपचार मात्रै होइन, मृत्युपछि शवगृहमा शव राखे बापत पनि निजी अस्पतालले लिन थाले थप 3% कर। हरेक शीर्षकमा कर उठाएर राजस्वमा जम्मा गर्न सरकारको निर्देशन।
एकदम। यसलाई
अब घन्टी बजाउने, चुपचाप घन्टी छ, पुरपुरामा हात भयो त
ती त के अब फेरि आए पछाडि घन्टी छोडिदिन्छन् नि, के भएर दुर्गा प्रसादले भने त जापामा मदिरा गएर पनि घन्टी चाहिँ नछ है भन्छन् रे भन्दै थिए।
कहाँ भन्नु। अहिले घन्टी समर्थक झन् कस्तो अराजक भएको छन्। उहाँ ज्ञानबहादुर शाहीलाई हेर्नु न, उहाँ भारत गए आधा सिए, जापान गए आधा पिए भन्दैछन्।
हो, ऊ पनि त्यस्तै हो नि त। फेरि उसले अस्ति त्यहाँ बोलेको थियो, कति सल्युट आएको थियो। ठाउँमा बोल्नुपर्छ नि बोल्ने चिज। फेसबुकमा बोल्ने हो, सदनमा बोल्दाखेरि त मजाले राखे है ज्ञानबहादुर शाहीले। राजनीति यसैलाई भनिन्छ के सिंहदरबार चलाउनेलाई, राजनीति यसैलाई भनिन्छ स्टन्ट गर्दै हिँड्ने गृहमन्त्रीलाई, राजनीति यसैलाई भनिन्छ जनतालाई करमाथि कर थप्ने गृहमन्त्रीलाई के अर्थमन्त्रीलाई, राजनीति यसैलाई भनिन्छ अल्गोरिदम प्रयोग गरेर जनताको ढाड सेक्नेलाई, राजनीति यसैलाई भनिन्छ सुकुम्बासीका घर भत्काउने र आलमा लिएर गएर भैँसी आलमा राखे यहाँ राख्नेलाई।
मजाले राख्यो भने
हो, कति माथिको उच्च शब्द थियो भने त त्यही त हो नि, त्यही शब्द हो। यहाँ आउँदाखेरि घन्ट्या छोरा हो भनेर त्यस्ता निकृष्ट शब्दका तरले दारू म खान्न भन्दै थिएँ, दारू नखाइकन भन्नै आउन्न, त्यति त्यो शब्द बोलेका छन्
होइन, तर एउटा
होइन। तर घन्टीका पनि सत्य चाहिँ होइनन् फेरि, त्यति भूत छन् नि। हुन त अब ज्ञानेन्द्र शाही कस्तो मान्छे उसले नि बुझेन होइन। सिए आदि पढ्या हुनाले पुरै पढ्या भएदेखि हुन्थ्यो होइन। सिएलाई आदि पढ्दाखेरि सी मात्रै हुन्छ, सी मात्रै गरेर हिँड्या मान्छे हो होइन, ए गर्न पाएको होइन, सी मात्रै भएको हो।
एससी मात्रै भएको, ए न ए न
सी मात्रै त्यो उपचार गर्न जाँदाखेरि इको गर्न जाँदाखेरि यी मात्रै गरेर आएको, को बाँकी राखेको होइन। पैसा आधी पैसा भएर
होइन, तर यस्तो क्या, यहाँ हेर्नुहोस् है त, यहाँ मैले एउटा बिल भेटाएँ क्या, कुन हस्पिटलको हो, यो हस्पिटलको नाम केयरमेट गरिएको छ। 6,06,475 रुपियाँको बिल, 52,000 रुपियाँ डिस्काउन्ट, 5,54,000 रुपियाँको टोटल बिल, त्यसमा 3% ट्याक्स गर्दाखेरि 16,622 रुपियाँ त गयो।
ट्याक्स गयो बिरामी
अब गरिबको छोराले बाध्य भएर केही अपरेसन गर्नु पऱ्यो होइन, एन्जियोप्लास्टी गर्नु पऱ्यो, अर्को केही गर्नु पऱ्यो, अर्को केही गर्नु पऱ्यो भने त उसलाई त ढाड सेकिने रहेछ, 1-2 महिना पुग्ने औषधिको पैसा त यहीँ जाने रहेछ त।
खाइहाल्छ नि 1-2 महिना, 16,000को औषधि एक वर्षलाई पुग्छ।
पाटो बेच्छ सरकारलाई तिर।
त्यही त बारीको पाटो बेच अनि तिर। त्यो त सरकारले पाटो हाम्रो बाटो उसको, कर उसलाई, डर हामीलाई। बादल लोग्ने घोटालाले चन्द्र भण्डारीले तिर्ने चन्द्रगिरी डाँडोको भन्दा बढी पैसा, 5 रोपनी जग्गा कालो पिच भएको बाटो हुँदै अर्को गाउँ गयो, अनि मकै छर्नेको काम बेच्न सकिँदैन, खाने पाटो त्यही हो, त्यही पाटाबाट बाटो गयो, बाटा पिच भयो, छर्या मकै बाँदरको जिम्मा।
अब
चन्द्रगिरी डाँडोको भन्दा बढी कर तिर्नुपर्छ उसले, आनाको 2 लाख।
हस्पिटल लाने कि दाउरा किन्ने त?
दाउरा किन्ने सस्तोमा, दाउरा किन्ने।
तपाईँले भन्नुहुन्थ्यो नि
मैले भने त्यही हो, मैले पहिल्यै भनेको थिएँ तपाईँलाई हो। अब घातक रोग लाग्यो के गर्ने भने पछाडि सिधै जाने, घाटा जाने, दाउरा किन्ने, सस्तो त्यही पर्छ।
घाटा लाग्यो, घातक रोग लाग्यो भने अब घाटा जाने।
घाटा जाने, घातक रोग लागे पछाडि घाटा जाने, रुने काम घर परिवारलाई छोडिदिने, यति रुन्छन्, आफूले रुनु पर्दैन, आफूलाई त पोल्दा त रुनु पर्दैन, जाने दाउरा किन्ने।
तर यो त बेइमानी भएन र सर।
भीषण देश डुबाउन आएको हो गोल्डन वागले।
यो त जनतामाथि हामी चाहिँ सबैलाई के अरे के भनेको थियो जनकपुरमा गएर, सबैले उस्तै शिक्षा पाउनुपर्छ, त्यो हाम्रो एजेन्डा होइन। गरिब
जसको गोजीमा पैसा छैन त्यसले उपचार पाउनुपर्छ, त्यो रासोपाको एजेन्डा।
बोले होइन बालन शाहले।
पढ्नु त्यो कुरो होइन, जसका सन्तान छ, जसको पैसा छैन त्यसले पनि पढ्न पाउनुपर्छ, त्यो हो रासोपाको एजेन्डा। तर पैसा चाहिँ बारी बेच्या पैसा आउनुपर्छ, आफूसँग नभए नि चल्छ। घर बेच्या पैसा आउनुपर्छ होइन, उसले कमाइरहनुपर्छ भन्ने छैन, ग्यारेन्टी छैन। बाउको अंशमा ल्याएको जग्गा बेचेर भए पनि हुन्छ, तर उसले कमाएरै तिर्नुपर्छ भन्ने छैन।
बाउको अंशमा ल्याएको जग्गा बेच्दा पनि 7.5% कि कति हो?
त्यो 12 10% हो, लाभ कर 10% हो।
10%? 10%। ए बाउबाट ल्याएको नि लाभ कर।
बाउबाट लिएको 7.5 होइन, 7.5 भने पछाडि 10 त पुगिहाल्यो नि। पहिला बाउसँग अंश लिँदाखेरि पनि त तिर्नुपर्छ नि त त्यहाँ। त्यसमा चाहिँ मूल्याङ्कन अनुसार छैन 2%,
तपाईँले भने तपाईँले भन्नुहुन्थ्यो नि एउटा जग्गा 10 पटक किनबेच गर्दाखेरि राज्यले चाहिँ त्यो जग्गा बराबरको पैसा लिन्छ भन्नुहुन्थ्यो।
बगसपत्रले पनि तिर्नुपर्छ नि 3%। सुरुको मूल्य लान्छ,
अहिले त 6 पटकमै हुने भयो नि।
हुन्छ, फास्ट गरिहाल्यो नि, एक्सप्रेस गाडी हो नि त।
6 पटक नै नहुने भयो। एकचोटि हिसाब गर्नुहोस् कति पर्सेन्ट किन्नेले तिर्छ, कति पर्सेन्ट बेच्नेले तिर्छ होइन, हिसाब गर्नु।
किन्नेले 5%, बेच्नेले 10%,
15%।
15% फर्स्ट पेज। दोस्रो किनेकोबाट बढेकोबाट बढेकोमा 10%, बढेकोमा 10%, अनि त्यो बढेको रेटसहित राखेकोमा अर्को 5% भन्ने पछाडि त्यो एभरेजमा फेरि 7% पर्न आउँछ। अनि 12 7 19, 19 8 हुन्छ, क्युमुलेटेड हुन्छ नि त, रेट बढे पछाडि बढी पैसा हुन्छ नि त। 19 पछि 8 हुन्छ, 19 8 25, 26, 26 भए पछाडि 26को पनि आयो नि त 10 भने 2 6 बढे पछाडि 11 हुन्छ, 13 हुन्छ होइन, 13 जोड्नुहोस् 40 पुग्छ, 40 पछि एकैचोटि 20 पर्छ, 62 पुग्छ, 62 पछाडि एकैचोटि 30 पुग्छ, 92 हुन्छ। यसरी 9 पटकमा क्लियर कट,
9 पटकमा सक्यो। अब
चलप चट।
त्यो जग्गा मेरो हो भन्नु चाहिँ गफै रहेछ है।
ए हरेक जम्मै भनिहालेँ नि मैले तपाईँको। आज छ नि यो सूर्यविनायक नगरपालिका बिक्री गर्दाखेरि जति पैसा आउँछ, पहिला 15 वर्षमा त्यो बेच्दाखेरि आउने जति पैसा सूर्यविनायक नगरपालिकाको मालपोत कार्यालय सम्पत्ति अनि स्थानीय निकायको सम्पत्ति चार किला प्रमाणित, घरबाट सिफारिस र यो चारवटा शीर्षक जोडेर सम्पत्ति कर, घरबाट सिफारिस, चार किला प्रमाणित, हेर्नुहोस् है, र रजिस्ट्रेसन, लाभ कर, यी शीर्षकहरूबाट पैसा जाँदा 15 वर्षमा पुरै पालिका बेचे बराबरको पैसा राजस्व खातामा पुग्छ। अहिले जति आउँछ 15 वर्षभित्र त्यति पैसा उठाउने हो। अहिलेको रेट भने त्यो क्या मार्केट रेट, फेरि सरकारी रेट होइन नि, मार्केट रेट। अनि अब अहिले चाहिँ अब 10-11 वर्षमा नेपाल सरकारको हुने भयो। प्रत्येक 11 वर्षमा नेपाली जनता छोराहरूले त अन्तिममा हुने मान्छेले त तल तल तिर्या टुङ्गेर मेरो यति छ भनेर फुर्ती गर्ने त हो नि। अब तपाईँले भन्नु भने बिरामी भएर चाराना जग्गा किन्या उपचार गर्ने बेला बेच्नु पर्यो। कहिलेकाहीँ यो फेरि श्रीमती बिरामी भइन्, उपचार गर्ने पैसा भएन, जिन्दगीभरि कमाएर किन्या जग्गा थियो चाराना, उपचार गर्दा सिद्धियो, बेचिदिया। नेपाल सरकार भन्छ तँलाई लाभ भयो 10% ले,
हस्पिटलमा पनि ले, हस्पिटलमा
हस्पिटलमा 3, यताबाट 10 गरेर 13 ले, 13%, 13बाट 13% ले भन्छ। मान्छे बिलाप भइन्छ, लाभ गर्छ उसलाई 10% चाहिन्छ। यस्ता
तर यो त पारा ठिक भएन नि। के बालेन शाहले गरे हो कि यो बालेन शाहलाई असफल गराउनको लागि चाहिँ नि गोल्डन वागले लाग्यो?
होइन, असफल गरौँ न गोल्डन वागले। त्यही भएर मैले अहिलेसम्म बरु साइबरमा गए पनि जान्छु, बरु यसले 2-4 दिन लिएर गएर जेल राख्यो भने त्यहाँ बसेर दाल भात पनि खान्छु। यो मान्छे विश्व बैङ्कबाट अहिले पनि तलब बुझ्या छ, देश डुबाउन आएको हो भन्छु। मलाई शङ्काको सुविधा छ, होइन भनेदेखि यस्तो अत्याचार किन गर्छ गोल्डन वागले? तर हटाउँछन्, चाँडै हट्छ, हट्छ, यो हटाउनुपर्छ।
हट्छ है,
मैले यताउति भने नि छु, यसलाई झिदेऊ, सुरुको गएर लिएर आएर एकचोटि त्यो गभर्नरलाई गभर्नर खान नद्याओ, उसलाई लिएर आएर अर्थमन्त्री बनायो, रासोपा जोगिन्छ, अर्कोचोटि चुनाव जित्ने प्रोबाबिलिटी रहन्छ।
चौतर्फी व्यापार।
म 90% शुद्ध होपफुल छु, 100% लिन्न, 10%को म शङ्काको सुविधा छोड्छु।
तर अलिअलि हावामा पनि कर लगाइदियो भए चाहिँ ठिक हुन्थ्यो कि सबैमा
होइन, पर्दैन। तपाईँले पुसमा मसान्तमा अर्धवार्षिक समीक्षा हुन्छ, त्यो बेला चाहिँ एउटा काम गर्ने भनेको छ, त्यो चाहिँ थप घाम तापेको दिनको 5 रुपियाँ।
घाम तापेको
पुसमा आउँछ नि अर्धवार्षिक समीक्षा, पैसा पुगेन भनेर घाम तापे 5 रुपियाँ थप्ने।
होइन, सास फेरे पनि एउटा कर हो,
अहिले सास फेर्नलाई छुट
त्यही एउटा सास फेरे मात्रै कर नलाग्ने त हो नि, पानीमा नि कर त छ नि होइन।
त्यति हो लाग्छ। अब घाम तापे पनि लाग्छ।
अनि सुन न,
हाम्रो देशमा लागेको घाम तैँले तिर्नै हो, ताप्ने भनेर भन्ने हो।
हाम्रो केटो आइरहेछ नि त अस्ट्रेलियाबाट होइन, मैले सोधेँ क्या यहाँ त्यो चामलको प्राइस लङ ग्रेनको 3700 रहेछ, अनि तिमीहरूकोतिर कति पर्छ है केटा हो भनेको, हाम्रोतिर चाहिँ अलिकति त्यो आइल्यान्डतिर भएर महँगो पर्छ, सिडनीमा चाहिँ 4000 चान्चुनमा पाइन्छ भन्थ्यो कि त्यसले, 4000 भनेको नेपाली 4000मा पाइन्छ।
नेपाली 4000, 30-35 डलर भए पछाडि 20 केजी चामल आयो, के 40-45 डलरमा
अनि इन्डियाबाट कन्टेनरमा हालेर, कन्टेनरबाट सिपमा हालेर, सिपबाट चाहिँ त्यत्रो समुद्र पार गरेर अस्ट्रेलियामा पुग्न चाहिँ त्यति पुग्ने, अनि त्यही वारीको माल पारी आउनु चाहिँ यत्रो पैसा किन लाग्ने भन्दै थियो कि मेरो भाइले। अनि यसमा सरकारले कति पर्सेन्ट कर दिन्छ सर चामलमा?
हो नि, 5%।
5% मात्रै हो। अनि 5% कर लाग्दाखेरि अस्ट्रेलियाको सिडनी सहरमा पाउने चामलको प्राइस र मेरो देशमा पाउने चामलको प्राइस किन बराबर छ? यो प्रश्न किन कसैले सोध्दैन?
अनि फेरि त्यो मात्रै हो र भने, त्यो मात्रै हो र भने, सुन्नु सुन्नु सुन्नु, पर्दैन, सस्तो छ, त्यति पनि भन्नु पर्दैन, त्यो पनि पर्दैन।
यो प्रश्न किन कसैले सोध्दैन क्या सर? भारतमा त पर्दैन त्यति, भारतमा त सस्तो छ
यहाँको गुणस्तर त्यहाँको भन्दा हाफ कम पनि छ। फेरि
होइन, नाम त त्यही भएर आउँछ, ब्रान्ड त त्यही भएर आउँछ, त्यही हो फेरि होइन।
ब्रान्डको नाम त त्यही हो।
तर मेरो देश त त्यही वारीको माल इधर हो, त्यहाँ चाहिँ फेरि त्यो सस्तोमा पाइन्छ भन्छन्, त्यहीँका चामलका डिलरहरूसँग कुरा गरेँ मैले होइन।
हो।
अनि यो चाहिँ किन यस्तो हुन्छ?
यो एक त चामलबाट चामलभित्र चक्लेट हालेर लिएर आएर अर्को 58% रासो लाग्ने पनि छलेर आउँछ भित्र।
चामलभित्र चक्लेट हाल्छन्, चक्लेट त्यो पग्लिँदैन चामलमा
अनि पक्रिनेलाई चाहिँ त्यो पक्रिनेले पक्रिन्छ, किन नपक्रिनु नि?
है, पग्लिँदैन भने के?
कहाँबाट पग्लिन्छ? बाक्सभित्र राखेर लिएर गएको। सरकारले पक्रिन्छ भने होइन, पक्रिहाल्छ नि, पक्रिँदैन त, झ्याप्पै पक्रिन्छ। मदन कृष्ण र हरिवंशले भने जस्तो हाम्रो देशमा त 1 रुपियाँ घुस खाए पनि समाउने होइन, 1000 रुपियाँ खाए नि समाउँदैन, लाख रुपियाँ खाए नि समाउँदैन, तर 1 पाउन्ड खायो भने गयो जाहिर भन्थ्यो क्या लन्डन एयरपोर्टमा। 1 पाउन्ड पनि खायो भने खत्तम भन्थ्यो। हो तरिका मलाई त बर्बाद समाउँछ, अब समाउँछ, मैले त 2 पाउन्ड खाएर आएँ भनौँ, अब तँलाई समातो, अब समातो भने पाउरोटी खाँदा नि समाउँछ भने समाउँछ, केले समाउँछ? होइन पुलीले समाउँछ, होइन छ्यारपट्टिले समाउँछ भन्थ्यो क्या। त्यही हो। यहाँ सुन्नुहोस्, यहाँ पाउन्ड भने जस्तो यहाँ त घुसको यताउति काहीँ केही होइन, समाउँछ प्रहरीले पनि चामल ल्याउँदाखेरि चक्लेट ल्याउनुलाई समाउँछ, झ्याप झ्याप लाखका बिटा
बिटासम्म
बिटा समाउँछ, के को मान्छे समाउँछ? अनि तपाईँको अहिले तपाईँलाई थाहा छ नेपाललाई अन्न आयात गर्नु पर्यो होइन नि, 70% अन्न धान चामल जम्मै गहुँ सबै नेपालको तराईबाट बिक्री भएको मङ्सिर र पुसमा त्यो यहाँ बिक्री भएको 30% जति नेपाली मिलहरूले प्रयोग गर्छन् र बाँकी रहेको 70% चाहिँ सबै पारिपट्टि नेपालीले पारी लान्छ,
भनेपछि नेपालीले नै फेरि
नेपालीले नै लान्छ किनेर। अनि त्यस पछाडि गएर उहीँबाट चामल बनाएर त्यहाँबाट नेपाल लिएर आउँछ। किन थाहा छ? त्यहाँभित्र स्मग्लिङ गरिन्छ 58% होइन, त्यो तस्करी गर्नका निम्ति 58% कर लाग्ने पार्ट्सहरू लिएर आइन्छ, बाहिरबाट चामल भनेर छिराइन्छ।
स्मग्लिङ मैले बुझेँ त
त्यही भएर चामलको 5% तिर्ने।
होइन, मैले बुझेँ 58%को कर लाग्ने पार्ट्सहरू हालेर चाहिँ चामलमा तस्करी गरिन्छ भने पनि 5% कर लाग्ने चामलमा चाहिँ भारत र यहाँको मूल्यमा किन फरक भन्ने मेरो प्रश्न के।
फरक त के, जम्मा लुटेर खाने मात्रै, बिल छुट्टै माथिको, अनि त्यो घुसुवाको पैसा नि त्यही चामलबाट उठाउनु पर्छ।
सरकारले अनुगमन गर्नु पर्दैन भने अस्तिसम्म 3000मा पाउने चामल अहिले 700 बढ्यो के।
कहाँबाट गर्छ
अब यो कुरा गऱ्यो भने मान्छेलाई रिस उठ्छ, चामलको कुरा कति गर्यो भने।
थाहा छ? रिसाउने होइन, रिसाउने मर्छ आफ्नो के गर्छ भने एउटा कुरो के छ भने नि, म तपाईँको गाली गर्ने मान्छेहरूलाई, नेपाली जनताहरूलाई मैले गाली गर्नुपर्ने अवस्था छ।
अब यो सुन्नु न, एउटा यस्तो हुनुपर्ने क्या, घन्टी बजाएपछि भोक पनि नलाग्ने हुनुपर्ने क्या, बरु एउटा त्यस्तो टेक्निक भए चाहिँ हुन्थ्यो, घन्टी लगाएपछि भोकै नलाग्ने क्या
आउँछ होला, आउँछ होला, एआईबाट बनाउँछन् होला, एआईबाट बनाउँछन् होला, भोग नलाग्ने हुन्छ, एआईले बनाउँछन् होला। तपाईँलाई थाहा छ, तपाईँको यो नेपाली जनताको पारा आफ्नाले गरे पछाडि जे पनि हुने, अर्काले गरे पछाडि केही पनि नहुने। हेर्नुहोस् है, त्यो भएको हुनाले सबैभन्दा खत्तम भएको कारण त्यही हो। त्यही मैले आज एउटा नयाँ शब्द बोलेको छु कि जित्नु पर्ने पाण्डेले हारो, हार्न पर्ने पाण्डेले जितो, ए यो विडम्बना देशको भने मैले।
भनेको
पाण्डे पाण्डे मिल्ने भएर भने के मिलाएको मैले। रिदो कुलमानले चुनाव हार्नु, राजु पाण्डेले जित्नु, राजेन्द्र पाण्डेले चुनाव हार्नु, आशिकाले जित्नु, जित्नु पर्ने पाण्डे हार्नु, हार्नु पर्ने पाण्डे जित्नु, समस्या
कुन पाण्डे? आशीर्वाद पाण्डे होइन त? ए जित्नुपर्ने पाण्डे हार्नु, हार्नु पर्ने, त्यो समस्या भयो।
हार्नु, हार्नु पर्ने पाण्डे जित्नु। जनताले छुटाउन सकेन। जस्तो राजु पाण्डेको रिसले भने होइन मैले, आशिकाको दुश्मन भएर भने होइन मैले, पाण्डेको मेटाफर्स प्रयोग गरेँ मैले। विधायक हुनलाई आशिका ठिक छिन् कि राजेन्द्र पाण्डे? तुलना गर्नुहोस्, व्यवस्थापनको लागि भन्नुहोस्, कुलमानको व्यवस्थापन हेर्नुहोस्, अनि त्यस पछाडि गएर राजु पाण्डे।
घन्टीलाई सोधे
राजु पाण्डेले अहिले पछि लाग्नुपर्छ बाबा।
यस्तो, तपाईँले यो प्रश्न घन्टीलाई सोधे कि मान्छेलाई सोधे?
सबैलाई सोध्यो नि, घन्टीले पनि सुन्छन् होला नि, नभए डिसलाई खान्छन् के गर्नु त?
होइन, मान्छेलाई सोधे भए चाहिँ फरक प्रश्न आउँछ होइन, घन्टीलाई सोधे भए अर्कै उत्तर आउँछ।
जेसुकै दिउन् न, मलाई के मतलब? म ज्ञानेन्द्र साई जस्तो बौलाउँदिनँ, म अर्कालाई मुख छाडेर आएको भाइरल भए मान्छे, मलाई मुख छोड्यो भने मेरो रोग कट्टा हुने हो, पाप कट्टा हुने हो मेरो।
तपाईँलाई मुख छाड्छन्
छोड्यो भने पाप कट्टा हुने त हो नि मेरो त। म त यसरी ल जति गाली गर्छौ गर गर ल्याऊ, मेरो पाप कट्टा हुने हो होइन। मलाई जसले गाली गर्छ भोलि पर्सि त्यसै त्यही अप्ठ्यारो पर्छ, मलाई थाहा छँदैछ। त्यसैले हो पहिला छोड्ने, पहिला छोड्ने त्यही त हो नि, जो उग्र त्यसले छोड्ने त हो नि पहिला। हामीले नदेखायो माओवादी कसले छोडो? राति जङ्गल जानेले छोडो होइन। अहिलेसम्म छोडेको छैन त, सहरमा बसेर नैनतालमा गएर चिलो के कपाल चिलो बनाएर के अरे त्यो के लाए पछाडि त्यो कपालमा लाउने चिटिका पनि जेली, जेल लगाएर हिँड्नेले छोडेको छैन त माओवादी अहिलेसम्म।
जेल लगाएर।
अब 24 क्यारेटले छोडेको छैन क्यारे त पैसा कमाउनेले माओवादी। अब माओवादी छोड्या कसले? जङ्गलमा गएर लड्नेले, डाङडाङ कसले हान्नेले। अहिले पनि रासोपा छोड्ने गोल्डनवालेले होइन, छोड्ने कसले भने पछाडि त्यही अहिले घन्टीमा डाल्नेले आउँला होइन,
साँच्चै अहिले चाहिँ सुन तस्करी रोक्या हो त?
मुख छाड्नेले। म भन्नु सक्दिनँ, म दसैँसम्म चुप लाग्ने पक्षमा छु। भिजिट भिसाको केसमा के भइरहेको छ भन्ने ठाउँमा भिजिट भिसामा अहिले पनि बाहिर जान्छन्, यसले उल्टो क्षति भइरहेको छ। नेपालबाट टिकट काटिँदैन, बाहिरबाट काटिन्छ।
अनि भिजिट भिसाको अनि त्यो 50 लाख अहिले नै 50 लाख आए
यहाँबाट सर्लक्क लिएर जाने त्यो 50 लाख अहिले यहाँबाट नेपालबाट उठ्दैन जस्तो लाग्छ। यतिखेर सबै मान्छेहरू भिजिट भिसामा उड्नेहरू सजिलो अर्को एयरपोर्टबाट उठ्छन् होइन, अहिले अलिक कम्फर्टेबल एयरपोर्टबाट उठ्छन्। यही एयरपोर्टबाट उडे पनि कतिपय चाहिँ यही एयरपोर्टबाट उठ्छन्, कतिपय चाहिँ यो एयरपोर्टबाट नउडेर स्याहार र तराईबाट उतै जान्छन्, दिल्लीबाट उठ्छन्।
दिल्ली पुग्यो, दिल्ली।
भिजिट भिसामा मान्छे उड्या उडै छन्। अब मलाई मङ्सिरसम्ममा दिनको 50 किलो सुन चाहिन्छ। अहिले म बर्खा व्यापार नभएका बेलामा भन्दिनँ, अब व्यापार सुरु भए पछाडि के हुँदो रहेछ, यही 20 किलोको पेरिफेरी रहेर बाँकी 20 किलोकै कोटा कायम रह्यो भने होइन अर्थमन्त्रीलाई प्रश्न गरिन्छ।
30 किलो सुन कहाँबाट पडताल हुन्छ ल्याऊ भनेर भनिन्छ। नभए तपाईँ र म एउटा मोटर चढेर मोटरको छतबाट सुन पसल गर्दै जाने, गाडीबाट गएर आउन, हामी गाडीबाट गयौँ, न्यु रोड गए पछाडि सुन सुन मोबाइल, सुन सुन मोबाइल भाडा के, अनि चाँदीका सुनको के गरगहना प्लस मोबाइल, मोबाइल अनि गरगहना, गरगहना गरगहना अनि मोबाइल, त्योभन्दा अनि कम्प्युटर मोबाइल हो गरगहना, योभन्दा अरू छैन न्यु रोड बाटा छेउमा भाडा तिर्न सक्ने तिनले मात्रै हो।
अहिले
100वटा त फ्रन्ट साइडमा मात्रै छ सुन पसल।
गाममा त अहिले चिया पसलभन्दा बेसी सुन पसल छन्।
अनि त्यसपछि गएर अब यो न्यु रोडको त दिनको एभरेज 10 तोला बेचेन भने मैले तपाईँलाई भनेको छु त्यो कर्मचारी पाल्नै पर्दैन। कर्मचारी फेरि तपाईँको सुन पसलमा बस्ने कर्मचारी होइन, उनीहरूलाई त तपाईँको 20,000 तलब त मेकअप गर्नै चाहिन्छ, त्यति राम्ररी भएर बस्नुपर्छ। हेर्नुहोस् सुन बेच्ने ठाउँ,
त्यो त सुन पसलले कहाँ दिन्छ मेकअपको पैसा त?
अब मेकअपको पैसा पनि नआउने भएदेखि जागिर खानु किन गयो त? 50,000 कति तलब छैन भन्न खोजेको हो क्या?
बिचरा कतिपय त बाध्यताले पनि गरिरहेछन्, कतिपय त होइन पेटै पाल्नुको लागि पनि गरिरहेछन् कि।
कस्तो बाध्यताले पेटै पाल्ने त हो त नि, राम्ररी हुँदाखेरि 20,000 जान्छ, पेट पाल्ने पाल्ने, अनि 10,000 भाडा तिरे पछाडि 10,000ले पेट पाले त हो नि, कहाँबाट बचत हुन्छ त?
चामल चाहिँ कसरी किन्ने होला है?
चामल किन्नु पर्दैन।
यो
अब के गर्नु, अब ढिँडो खाने भने ढिँडो खानु झन् महँगो रहेछ, सुने हो, ढिँडो खानु झन् महँगो रहेछ
घन्टीहरूले चामल खान्छ खाने ढिँडोको त कुरै नभन्दा कहाँबाट चामल यहाँ उत्पादन हुँदैन।
होइन। चामलको पहिला त हामीलाई त ढिँडै भन्थ्यो नि त, त्यतिखेर अब आमाले भन्दाखेरि हामीलाई चाहिँ अब गाह्रो लाग्यो। 15 गतेमा खुब रमाइलो लागेको थियो। 15 गते भन्ने सिरियल हेर्दाखेरि गाउँमा घरमा टेलिभिजन आउँदाखेरि हरिवंशले ट्याक्कै भात के भात खान आइज भन्यो भने भात खान आयो भने पस्किहाल्ने, झ्यापै ढिँडो तातै ढिँडो समातेर प्वातै फालिदिए। केटी हेर्न आएको मान्छे टाउकामा परेको थियो, लाटा जाँड खानेलाई भन्दा ढिँडो खानेलाई दिनु निको भन्दै थिए। ढिँडोको तपाईँलाई थाहा छ, अब पिठो 90 100 90 100, अझ यो मुस्ताङतिरको यतातिरको रे भने पछाडि त यो छ नि खै अब फापर उसमा भनेर अब नाम बदले पछाडि यो मुस्ताङको यो सोलुखुम्बुको यो यहाँको लोकल भने पछाडि ठ्याक्कै डबल।
के को पिठो 90 कुन कुन पिठो चाहिँ तपाईँले 90-100मा पाउनुभयो नि?
मकैको कोदोको पिठोहरूमा त्यति पैसा भन्ने, अनि त्यस पछाडि गएर जिल्ला जोडे पछाडि त्यति नै थप्ने, भ्याट लाग्छ त्यतिको जिल्लाको नाम जोड्दा
200 चान्चुनभन्दा कम छैन फापरको पिठो होइन, कोदोको पिठो 150 चान्चुन कति छ होइन मैले किने अनुसार।
छैन, त्यही त भने नि।
चना किन्न जाँदाखेरि 170 रुपियाँ सबैभन्दा सस्तो रहेछ होइन। तपाईँ साल ट्रेडिङमा गयो भने 130मा पाउँदो रहेछ, त्यो अलिकति लो ग्रेडको रहेछ। न त तपाईँ किराना पसलमा जानुभयो र भाटभटेनी जानुभयो भने 170 सबैभन्दा लोएस्ट, अब त्योभन्दा माथि त हाइएस्ट छ जति पनि पाउने। कहाँ चाहिँ तपाईँ 100-200 भन्नुहुन्छ भने 100 रुपियाँमा त दाल आउँदो रहेछ अहिले,
कहाँबाट आउँछ त दाल? दाल त महँगो छ त धेरै माथितिर।
भुटान आउँदो रहेछ।
त्यही भएर मैले नेपालीहरूलाई सबैभन्दा सजिलो उपाय भनेको छु।
यो घन्टीले चाहिँ के खान्छन् होला है?
घन्टीहरूले, ए घन्टीहरूको त छोडिदिनुहोस्, उनीहरूको पार्टीको सिद्धान्त के थाहा छ?
के हो?
घन्टीहरूको त काहीँ केही मतलबै नगर्नु। उनीहरू हाम्रा पालामा सादा जीवन उच्च विचार होइन, उच्च विचार। अस्ति कमेडी क्लबमा प्रस्तुत भयो होइन, सागर र सिस्नु खाएको बेस आनन्द के गर्छ धनले, सुनको थैला हो हातको मैला के गर्छ धनले, सागर र सिस्नु खाएको बेस आनन्दी मनले भन्छन् बाबु लोभ नगर भन्दाखेरि अनि के भने सुनको थैला के सुनको थैला हातको मैला सुनको थैला जे गर्छ धनले, सागर र सिस्नु खानलाई कहाँ मान्छ मनले। यो रासोपा होइन, कहाँ पाउनु कहाँ मान्छ मनले।
अहिले त कहाँ पाउनु साग र सिस्नो खाना कहाँ पाउनु? के यहाँ सुन्न, साग किन्न गएको क्या, सुन्न, साग किन्न गएको कति रुपियाँ भनेको 300 कि कति रुपियाँ केजी भन्यो।
अनि पढ्नु अनि सुन्नु सुन्नु
ए बा, यो हाम्रो गाउँमा त निःशुल्क पाउने साग हो होइन, हाम्रो त घर कलेसाबारीमा हुन्थ्यो, यत्रो महँगो किन दाजु भने 50 लाख रुपियाँ आना उम्रे साग तँलाई म सस्तोमा दिन्छु भनेर झन्डै मारेको थियो। 50 लाख रुपियाँ आनाको उम्रेको साग होइन।
अब भन्ने त्यही हो। अझ घरको छता फलायो भनेदेखि त्यो 600 रुपियाँ किलोले बेच्नु, किनभने घर पनि थप्नु पर्यो,
अनि सिस्नो त कहाँ घर पनि थप्नु पऱ्यो, त्यो छिट्टै होला जस्तो लागिरहेको छ कि।
हिसाब जोडिन्छ, त्यसको झन् महँगो हुन्छ। अनि अर्को रासोपा भनेको बिन्दास जीवन उच्च विचार भएको पार्टी हो।
बिन्दास जीवन उच्च विचार,
सादा जीवन उच्च विचारको होइन, बिन्दास जीवन उच्च विचार भएको पार्टी हो।
गाडी त लगेर मिडिया हाउसमा फाल्न सक्ने मान्छेहरू होइन,
राइट, यहाँ उनीहरूसँग अब यिनको त अबदेखि
स्वर्ग भइरहेछ नि है यिनीहरूलाई त। देश त स्वर्ग रहेछ नि।
हो।
गाडी लगेर आफ्नो गाडी लगेर अलपत्र चाहिँ मिडिया हाउसमा पार्क गरेर अनि आफू चाहिँ नगरकोट घुम्न जान सक्ने भनेपछि त्यो हैसियतका मान्छे रासोपामा रहेछन् भनेपछि
कस्तो कुरो गरे उनीहरूले। पार्टी सदस्य बनाउँदाखेरि के भनिछन् भने त्यो खान नपाएको मान्छेले त घुस खाइहाल्छ नि, हामी बिन्दाससम्म खाना न हामीलाई घुस नभए पनि तलब नभए पनि हामी देश चलाउन सक्ने मान्छेहरूले देश बनाउनुपर्छ भनेर आएका त हुन्ने, त्यही त हो नि। यी सुन्नुहोस् न, मैले जहाँसम्म देखेको छु दुई चार मान्छेदेखि बाहेक अधिकांश मैले सुरुमा तिमै भनेको छु, सर्टकट अवे, अर्निङ र high return, low risk high return होइन। हेर्नुहोस् है, हामीले कमर्समा विद्यार्थीहरूलाई कहिलेकाहीँ पढाउँदाखेरि अङ्ग्रेजीबाट भन्ने गरेको थियो क्या, higher the beta higher the return भनेर। बेटा कोएफिसिएन्ट निकाल्थ्यौँ हामीले हिसाब गरेर होइन, एनालाइसिस, इन्भेस्टमेन्ट एनालाइसिस गर्दाखेरि त्यो एनालाइसिसमा हामीहरू डाटाहरू इनपुट गरेर त्यसबाट हामी बेटा कोएफिसिएन्ट निकाल्थ्यौँ। बिटा निकालिसके पछाडि बिटालाई चाहिँ हामीले कन्भर्ट गर्दाखेरि higher the beta higher the return, जति रिस्क बढी हुन्छ त्यति रिटर्न बढी हुन्छ, जति रिस्क कम हुन्छ त्यति रिटर्न कम हुन्छ भनेर विद्यार्थीलाई सिकाउँछौँ। अब यहाँ अहिले हाम्रो नेपालमा हाम्रो पढाइ काम छैन, बेकार पढिएछ। हेर्नुहोस्, lower the beta higher the return, त्यो भने सिंहदरबारभित्र विष्णु पौडेलको जस्तो क्या घुस बढी, 2 लाखको चेक काट्ने मान्छे जेल नबसी छुट्न नपाउने, 200 करोडको मान्छे धरौटी बिना निस्किने।
त्यसो नभन्नु न, विष्णु पौडेल होइन यस्तो हो त्यो। अनि त्यो अदालतले प्रमाण देखेको भए छोड्थ्यो होला त।
प्रमाणै नलगाइदिए पछाडि के गर्नुपर्छ त?
न सरकार कसको,
सिआइबी लाग्दैन त त्यहाँ। कस्तो कुरो नि, सरकार कसको भनेर हुन्छ? सरकारको मैले तपाईँलाई अस्ति भनेको थिएँ, त्यो होइन क्या।
गृहमन्त्री कसको,
यस्तो सुन्नुहोस् यहाँ, म तपाईँलाई भन्छु एउटा कथा मैले तपाईँलाई भन्न बिर्सेछु, सुन्नु सुन्नु, कस्तो म शुद्ध कुरो गर्छु भने, हेट पहिला मेरो कथा सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
भन्नुहोस् न, भन्नुहोस् न। होइन यस्तो यस्तो फटा, यो त फटा कुरा भयो नि सर। सरकार उसको, गृहमन्त्री उसको, सिआइबी मातहतको होइन। अनि ल भन्नुहोस्।
एकचोटि जङ्गलमा एकजना बाँदरको ले मन पराएकी बाँदरलाई सिंहले झ्यापै समातेर लिएर गएछ, खाइदियो हो होइन, खाइदियो।
कहाँ? ए खा ए अँ
बाँदरले पक्रिहाल्यो, खप्प खाइदिइहाल्यो। बाँदर रिसले चकनाचुर भयो होइन, 6-7 दिनसम्म तनावमा रह्यो। त्यसपछि बाँदरले के गर्यो भनेदेखि अब बदला लिने विचार गर्यो। बिगरेको थिएन, उसलाई मन परे मात्रै हो है त्यो, उसको गर्लफ्रेन्डलाई खाइदियो। त्यस पछाडि उसले सिंहदेखि कसरी बदला लिने भने पछाडि यसो विचार गर्यो, संसारभरि गणतन्त्र आइसक्यो भने पछाडि हाम्रो जङ्गलमा पनि अब राजा फाल्ने गणतन्त्र ल्याउने, ठ्याक्कै गणतन्त्र ल्याउने भनेर उसले ट्याक्क कन्सेप्ट बनायो। त्यस पछाडि उसको विचार प्रादुर्भाव गरो, जम्मै जनता उसा गर, सिंहले हामीलाई ज्यादती गरो, यो जङ्गल त्यसको मात्रै होइन हाम्रो पनि हो, मान्छेले उहाँ गणतन्त्र ल्याइसके, अब हामी राज संस्था मान्दैनौँ, यहाँ राजा हटाउने अभियान चलायो उसले।
ए
जङ्गलको राजा सिंह हो।
अँ
अनि त्यस पछाडि गएर अब बाँदरले रुख रुखबाट ऊ लागि परेको जम्मैतिर गयो, सबै जनावरलाई भन्दै गयो, सबैको समस्या सिंहै हो, बाँच्न गाह्रो भएको होइन। अनि त्यस पछाडि गएर सबैले हामा हा मिलाइदिए, बाँदरलाई, बाँदरको पक्षमा भए। 23 र 24 गतेको जत्रै आन्दोलन भयो जङ्गलमा, सिंहले भाग्न पर्ने अवस्था आयो।
अँ अँ
सबै जङ्गली जनावरहरूले सिंहले राजगद्दी छोडेर सिंह गएर ओढार बस्यो,
गद्दी हुन्छ र सिंहको
भनौँ न राजगद्दी छोडो, उसले ओढार गएर बस्यो होइन, सिंह उहीँ बस्ने हो त, बुझ्नुहोस् न।
ओढाएर पनि बस्नु त सधैँ।
यति बसे पछाडि के भयो भने अब के गर्नु पर्यो त, अब छान्नु पर्यो, लोकतान्त्रिक पद्धति अप्नाउनु पर्यो।
अँ ल बुझेँ। अँ
अब को उठ्ने भने पछाडि तै उठ भने, जसको एजेन्डा त्यही उठ्नु पर्दैन। बाँदरलाई जिताए, उठ्यो, जित्यो, 21 गते चुनाव भयो, दुई तिहाई ल्यायो बाँदरले। अब राष्ट्रपति भए पछाडि सिंहले के गर्यो थाहा छ? पहिला सिंहको नियम के थियो भनेदेखि बाँदरले भनेको हामीले पनि पुरै आयु बाँच्न पाउनुपर्छ, बुढो भएको मात्रै सिंहले खान पाउने हो होइन, जवानीमा खान पाउनु हुँदैन, हामीले जङ्गलमा, जङ्गल हाम्रो पनि हो, हामीले पनि पुरै आयु बाँच्नुपर्छ भन्ने नाराका साथ उसले चुनाव जित्या। अनि सिंहकै पालामा एउटा नियम रहेछ के भनेदेखि गर्भिणीलाई र पाठालाई नखाने।
पहिल्यै कानुन रहेछ जङ्गलको कानुन होइन, जङ्गलमा कडा कडा कानुन हुन्छन्। जस्तो हुँडारमा अल्फा मेल र अल्फा फिमेलले मात्र तपाईँको सहवास गर्न पाउँछन्, अरूले पाउँदैन।
ए त्यस्तो ए
हुँडारहरूको होइन। अनि त्यस पछाडि गएर भेडिया भन्छौँ नि हामी तिनीहरूको। अनि तिनीहरूको त्यस्तै गए पछाडि त्यो कानुन अन्तर्गत बस्या भएछ के भनेदेखि सिंहले खार्लाप्प लाएर 3-4वटा पाठा मृगका पाठा उठाइदिएछ र लिएर गएर ओडारभित्र राखेर बसेछ। मृगहरूको जुलुस आयो। के भने थियो चुनाव जित्नुभन्दा अगाडि
मृग
हामीले पुरै बाँच्नुपर्छ भनेर मृगका छोरा हाम्रा पाठा छैनन् यहाँ भनेर मृगहरू आए बाँदरका। बाँदरले के भन्नु भनेदेखि दुई तिहाई ल्याएको नि त, ए आज कानुन मिच्ने पक त्यसलाई कानुनको दायरामा लिएर आउँछु म भनेर सिंहलाई र ती बच्चाहरू फिर्ता ल्याइदिन्छु भनेर गयो। तुफान गयो, बाँदर सर गएको, ओडारको छेउमा पुगेर बाँदरले गएर सिंहलाई, ए सिंह बाहिर निक्ली, पाठाले कानुन मिच्ने गर्छ, घोरेर हेरेछ, बाँदरको सातो पुतलो उडी गयो, एक जाबु दिँदा सिधी गर्छ सिंहको। बाँदर फर्केर आएछ। आए पछाडि अब जनताले त छोड्दैनन्। अनि बाँदर के गर्दो रहेछ थाहा छ तपाईँलाई?
के हो त?
कहिले सबैभन्दा अग्लो रुखा टुप्पा गएर यता उता हेर्दो रहेछ, कहिले पल्लो रुखा फर्किँदो रहेछ, कहिले पल्लो रुखा जाँदो रहेछ, कहिले उता जाँदो रहेछ, कहिले भुइँमा आउँदो रहेछ, कहिले तलबाट हेर्दो रहेछ। अनि मृगहरू आएर भने खोइ पाठा हे नगर तिमीहरू, म तिमीहरूका पाठा खोजिरहेको छु, देखिनस् उहाँ रुखा चढेर हेरे भनेर भनेछ। हेर्नुहोस् है, अब त्यसो भने पछाडि के भएको थाहा छ तपाईँलाई? शक्ति अन्त सरकार यिनका हातमा। अब हामी भन्छौँ सरकारसँग शक्ति छ, राज्य सत्ता र राज्य सरकार फरक पार्ट रहेछ, शक्ति अन्तै छ, शक्तिका अगाडि केही लागेन, केही लागेन।
बालनजीको पनि केही लागेन?
म भर्खर यत्रो बाँदरको कथा भन्दैछु, गणतन्त्र आएको, बहुमत ल्याएको,
ए भनेपछि यो दुई तिहाई पनि त्यसो भए।
अदालतले सबै काम रोकिदिएछ।
अनि अदालतमा
अनि सिआइबीले प्रमाणै नबोकिकन विष्णु पौडेल लिएर गएको छ।
प्रधान न्यायाधीश कसको? प्रधान न्यायाधीश कसको? कसले नियुक्त गरे?
प्रधान न्यायाधीश एउटा बनाएर के गर्नु भने बालेनले घुस नखाएर के गर्नु, मालपोतले छोड्दैन।
ए अनि सुन्नु न, अब ल यो कथा त राम्रो लाग्यो होइन। अनि धुलीखेलतिर गएर त रवि र स्वर्णिम अब के दसैँ त यसपालि दसैँको टिका बालुवाटारमा रविले लाउने हो कि स्वर्णिमले लाउने हो भनेर गाई गाई गर्न थाले।
गएको थियो अरे, हाम्रो गाउँ गएको छ नि, मलाई सर्न अरे। गोल्डन चाहिँ जान्छ, गोल्डन जान्छ, मैले
सरकारबाट जान्छन् कि बालुवाटार जान्छन्?
सरकारबाट जान्छ, बालुवाटार जानु सक्दैन,
त्यसो कि रविको बालुवाटार जाने पालाको
अहिले आउँदैन, उसलाई लिन गाह्रो छ।
अनि किन गयो त धुलीखेल?
धुलीखेल अब जोगाइदिनँ।
त्यो के?
रविको घाँटीको हड्डी हो, अहिले घाँटीमा अड्किया हड्डी हो गोल्डन वाग्ले र सोभिता। पदको पार्टीको हिसाबले निर्वाचित सभासद, त्यस पछाडि गएर पहिलेदेखिको लेगेसी, दोस्रो रविको पक्षधर, तेस्रो हो उनीहरू पार्टीका उपसभापति निर्वाचित, त्यो पनि दुवै होइन। अब दुइटै बालनलाई काम छैन।
ए भनेपछि बालेनले त्यहाँ ए पार्टी
अब हटाउँदाखेरि पार्टीमा पनि अप्ठ्यारो। अब गोल्डनै हटिसके पछाडि अर्थमन्त्रीजी को खोज्ने? मैले दिएको छु सुझाव, तिमीहरूको पार्टी को
ऊ छ त एउटा त बोधराज न्यौपाने ठिक हुन्छ होइन, अर्को चाहिँ
मलाई परेन, मैले गभर्नर झिकेर लिएर आएर उसलाई बनाऊ भनिदिएको छु।
ज्ञानबहादुर साईले नै हुन्छ नि, सिए पढेका हुन्, हिसाब राम्रै गर्छ ज्ञानबहादुर साई।
कसले हिसाब त व्यापक गर्छन् उनले, ड्याङ्की ड्याङ 30 खरब जति राजस्व उठ्छ भन्छन् होइन। अनि 200 रुपियाँको 100 रुपियाँको 100% ऋण लिएर 13% भ्याट जोड्दाखेरि 213 बनाउँछ। जनता छोराले पत्याउँछ वा भन्छन् होइन। ज्ञानेन्द्र साईका हिसाब र किताब जिम्मेवारी दिए पछाडि थाहा पाउँछन्। ज्ञानेन्द्र साई भनेको विरोध गर्नलाई सबैभन्दा माहिर मान्छे हो, काम गर्नलाई होइन, होइन। ज्ञानेन्द्र साई भने ज्ञानेन्द्र साईलाई अब कतिलाई मनपर्छ मन पराऊ, मैले ज्ञानेन्द्र साईको रिस गरे होइन। ज्ञानेन्द्र साई हिजो के थियो मलाई थाहा छ, चिन्ने मान्छेहरू थाहा छन् होइन। कस्तो हैसियत थियो भन्ने कुरो पिएनपी मिडियाको प्रोपाइटरलाई पनि राम्रो ज्ञान छ। ज्ञानेन्द्र साईलाई ज्ञानेन्द्र साई बनाउन कति दुःख गरे भन्ने कुरो होइन, के के गरे कस्तो थियो हालत त्यो पिएनपी, एभरेस्ट, भिरकुटी, सुनौलो नेपाल, नेपाल पुकार, यिनीहरूका हरेक व्यक्तिलाई थाहा छ। यिनीहरू अझै पनि च्यानल मजाले चलाएर बसिरहेका छन् होइन। तेर्कै अगाडि ज्ञानेन्द्र शाही ठुलो भए हो, तर मैले भने के भनेदेखि ज्ञानेन्द्र शाहीले यसरी पद प्राप्त गरिसके पछाडि र त्यो प्लेटफर्म छोडेर अगाडि बढिसके पछाडि आफू पनि परिमार्जित हुनुपर्ने थियो, अहिलेसम्म परिमार्जित भएको छैन। गाली गर्ने बेला साह्रै राम्रो हो होइन, साह्रै राम्रो। कुठाउमा गाली गरे पछाडि भयो जापानको हाम्रो हङ्गामो।
त्यो जापानको रक्सी कडा रहेछ अरे नि त नि,
रक्सी खानै पर्दैन नि, बुद्धि नै त्यति हो नि त ज्ञानेन्द्र शाहीको,
रक्सी खानै पर्दैन,
बान्ने त्यही हो नि उसको।
फेरि ऊ लाग्ला है, फेरि साइबर क्राइम लाग्ला।
क्या क्राइम
त्यसो तत्काल रासोपा फुट्दैन।
रासो के अरे फुट्नु नि, त्यो माटा घैँटो,
रवि र स्वर्णिमै उता उकालो लगाएपछि
माटा घैँटो भने फुटे पछाडि थोपो छिटी पाइने होइन नि। मैले पहिले भनेको छु नि, काङ्ग्रेस भनेको फर्सी हो, पराड खसो भने पनि फलेटाहरू बसेर उसिन्ने नै हुन्छ, तरकारी पकाउन नै हुन्छ, पखालेर फुटेको फर्सीको तरकारी बनाउनु हुँदैन, मिल्छ होइन।
फक्लेटो मिल्छ मिल्छ,
अनि एमाले भने त्यो कटर हो, रुख कटर, पाकेर भ्याट्टै तल खसो, एक ठाउँ मात्रै फुट्याएर छ भने अन्तको कोया पनि खान मिल्छ, खाने पनि मिल्छ, भएन भने भित्रको बिहा छ नि कोया, त्यसकै पनि तरकारी बनाउन मिल्छ, त्यो पनि काम लाग्छ, मिलो होइन।
त्यो भुटेर खान मिल्यो,
तर रासोपा भने चाहिँ माटाको घैँटा पानी हो, फुट्यो भने थोपो छिटो बाँकी रहँदैन।
सक्यो। ल, thank you very much Bodhrajji.
हस् त, नमस्कार।